नमस्कार अनि स्वागत छ साथीहरू हाम्रो यस लोकसेवा ज्ञान पीबीसी युट्युब च्यानलमा। विभिन्न विषयवस्तुमा आधारित रहेर महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्ने सन्दर्भमा आज पनि मैले शिक्षक सेवा आयोग, लोकसेवा आयोगले बारम्बार सोधिरहने महत्त्वपूर्ण प्रश्न उत्तरहरू ल्याएर उपस्थित भएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस लोकसेवा ज्ञान पीबीसी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला र लाइक कमेन्ट पनि गर्नुहोला। आउनुहोस् साथीहरू, अब लागौं विषयवस्तुतर्फ।
आजको पहिलो प्रश्न रहेको छ प्रश्न नम्बर 1, प्रचलित कानुन बमोजिम शिशु स्याहार कक्षाको सञ्चालन तथा व्यवस्थापन कसले गर्दछ? प्रचलित कानुन बमोजिम शिशु स्याहार कक्षाको सञ्चालन तथा व्यवस्थापन कसले गर्दछ? अप्सन क स्थानीय शिक्षा समिति, अप्सन ख स्थानीय तह, अप्सन ग वडा समिति, अप्सन घ वडा शिक्षा समिति। यसको सही अप्सन रहेको छ अप्सन ग वडा समिति। यसै गरी रहेको छ प्रश्न नम्बर 2, सामाजिक मूल्य मान्यताहरूलाई ध्यानमा राखी कसरी निर्णय गर्ने भन्ने कुरा ध्यान दिने काम कसले गर्दछ? सामाजिक मूल्य मान्यताहरूलाई ध्यानमा राखी कसरी निर्णय गर्ने भन्ने कुरामा ध्यान दिने काम कसले गर्दछ? अप्सन क साइबर अपराध, अप्सन ख साइबर कानुन, अप्सन ग कम्प्युटर नैतिकता, अप्सन घ विद्युतीय सुरक्षा। यसको सही अप्सन रहेको छ अप्सन ग कम्प्युटर नैतिकता। यसै गरी रहेको छ प्रश्न नम्बर 3, घुम्ती विद्यालय सञ्चालन सम्बन्धी व्यवस्था शिक्षा ऐन 2028 को संशोधनले गरेको हो। घुम्ती विद्यालय सञ्चालन सम्बन्धी व्यवस्था शिक्षा ऐन 2028 कुन संशोधनले गरेको हो? अप्सन क सातौं, अप्सन ख आठौं, अप्सन ग नवौं, अप्सन घ छैटौं। यसको सही अप्सन रहेको छ अप्सन क सातौं। यसै गरी रहेको छ प्रश्न नम्बर 4, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार संस्थागत माध्यमिक विद्यालयको अनुमति लिँदा कति रकम धरौटी राख्नु पर्दछ? शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार संस्थागत माध्यमिक विद्यालयको अनुमति लिँदा कति रकम धरौटी राख्नु पर्दछ? अप्सन क 1 लाख, अप्सन ख 1,50,000, अप्सन ग 3 लाख, अप्सन घ 2 लाख। यसको सही अप्सन रहेको छ अप्सन घ 2 लाख। यसै गरी रहेको छ प्रश्न नम्बर 5, विक्रम सम्वत 2057 7 महिना 24 मा जारी गरिएको नियमावली कुन हो? विक्रम सम्वत 2057 7 महिना 24 मा जारी गरिएको नियमावली कुन हो? अप्सन क शिक्षा नियमावली, अप्सन ख शिक्षा सेवा आयोग नियमावली, अप्सन ग उच्च माध्यमिक शिक्षा नियमावली, अप्सन घ राष्ट्रिय शिक्षक सेवा आयोग नियमावली। यसको सही अप्सन रहेको छ अप्सन ख शिक्षक सेवा आयोग नियमावली। यसै गरी रहेको छ प्रश्न नम्बर 6, सिकाइको प्राथमिक वा आधारभूत नियममा कुन पर्दैन? सिकाइको प्राथमिक वा आधारभूत नियममा कुन पर्दैन? अप्सन क अभ्यासको नियम, अप्सन ख प्रभावको नियम, अप्सन ग तत्परताको नियम, अप्सन घ बहुप्रतिक्रियाको नियम। यसको सही अप्सन रहेको छ अप्सन घ बहुप्रतिक्रियाको नियम। प्रश्न नम्बर 7, प्राविधिक तथा व्यावसायिक धारको माध्यमिक शिक्षा कक्षा 9 र 12 मा समावेश नभएको विषय कुन हो? प्राविधिक तथा व्यावसायिक धाराको माध्यमिक शिक्षा कक्षा 9 र 12 मा समावेश नभएको विषय कुन हो? अप्सन क सिभिल इन्जिनियरिङ, अप्सन ख पशु विज्ञान, अप्सन ग मेकानिकल इन्जिनियरिङ, अप्सन घ सङ्गीत। यसको सही अप्सन रहेको छ अप्सन ग मेकानिकल इन्जिनियरिङ। यसै गरी रहेको छ प्रश्न नम्बर 8, निम्न मध्ये कुन योजना प्रधानाध्यापकले तयार गर्दछ? निम्न मध्ये कुन योजना प्रधानाध्यापकले तयार गर्दछ? अप्सन क एकाइ योजना, अप्सन ख वार्षिक शैक्षणिक योजना, अप्सन ग पाठ योजना, अप्सन घ कार्य पात्रो। यसको सही अप्सन रहेको छ अप्सन घ कार्य पात्रो। प्रश्न नम्बर 9, शिक्षकले आवश्यकता अनुसार बयान गर्ने, व्याख्या गर्ने र विभिन्न उदाहरणहरू दिने विषयवस्तुको प्रस्तुतिकरण गर्ने विधि कुन विधि हो? शिक्षकले आवश्यकता अनुसार बयान गर्ने, व्याख्या गर्ने र विभिन्न उदाहरणहरू दिने विषयवस्तुको प्रस्तुतिकरण गर्ने विधि कुन विधि हो? अप्सन क प्रवचन, अप्सन ख प्रदर्शन, अप्सन ग प्रस्तुतिकरण, अप्सन घ छलफल। यसको सही अप्सन रहेको छ अप्सन क प्रवचन। यसै गरी रहेको छ प्रश्न नम्बर 10, प्राथमिक तहमा मातृभाषामा पठन पाठन गर्नुपर्छ भनी सर्वप्रथम कसले सिफारिस गरेको हो? प्राथमिक तहमा मातृभाषामा पठन पाठन गर्नुपर्छ भनी सर्वप्रथम कसले सिफारिस गरेको हो? अप्सन क उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055, अप्सन ख राष्ट्रिय शिक्षा आयोग 2049, अप्सन ग सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना, अप्सन घ विद्यालय क्षेत्र सुधार कार्यक्रम। यसको सही अप्सन रहेको छ अप्सन ख राष्ट्रिय शिक्षा आयोग 2049। प्रश्न नम्बर 11, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1 र 3 2076 ले विद्यार्थीको तह 1 को सिकाइ उपलब्धितालाई कसरी व्याख्या गरेको छ? आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1 र 3 2076 ले विद्यार्थीको तह 1 को सिकाइ उपलब्धि स्तरलाई कसरी व्याख्या गरेको छ? अप्सन क उच्च, अप्सन ख राम्रो, अप्सन ग सामान्य, अप्सन घ कमजोर। यसको सही अप्सन रहेको छ अप्सन घ कमजोर। यसै गरी रहेको छ प्रश्न नम्बर 12, कक्षा 1 देखि 3 मा एउटै पिरियडमा एउटा शिक्षकले गणित विषयको शिक्षण गर्छ भने यो कुन शैक्षणिक सङ्गठन हो? कक्षा 1 देखि 3 मा एउटै पिरियडमा एउटा शिक्षकले गणित विषयको शिक्षण गर्छ भने यो शैक्षणिक सङ्गठन हो। अप्सन क कक्षा शिक्षण, अप्सन क बहुकक्षा शिक्षण, अप्सन ग बहुकक्षा बहुस्तर शिक्षण, अप्सन घ मिश्रित शिक्षण। यसको सही अप्सन रहेको छ अप्सन ख बहुकक्षा शिक्षण। यसै गरी रहेको छ प्रश्न नम्बर 13, हाल राष्ट्रिय योजना आयोगको अध्यक्षमा को हुनुहुन्छ? हाल राष्ट्रिय योजना आयोगको अध्यक्षमा को हुनुहुन्छ? अप्सन क पुष्पकमल दाहाल, अप्सन ख मिनबहादुर श्रेष्ठ, अप्सन ग डाक्टर विश्व पौडेल, अप्सन घ डाक्टर गोविन्द पोखरेल। यसको सही अप्सन रहेको छ अप्सन क पुष्पकमल दाहाल। यसै गरी रहेको छ प्रश्न नम्बर 14, हाल नेपालमा कति माइक्रो भन्दा कमको प्लास्टिक प्रतिबन्ध लगाइएको छ? हाल नेपालमा कति माइक्रोन भन्दा कमको प्लास्टिक प्रतिबन्ध लगाएको छ? अप्सन क 40, अप्सन ख 30, अप्सन ग 50, अप्सन घ 35। यसको सही अप्सन रहेको छ अप्सन ग 50। यसै गरी रहेको छ प्रश्न नम्बर 15, आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार कक्षा 1 र 3 को डट विषयको वार्षिक पाठ्यघण्टा 5 रहेको छ। आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार कक्षा 1 र 3 को डट विषयको वार्षिक पाठ्य घण्टा 5 रहेको छ। अप्सन क गणित, अप्सन ख नेपाली, अप्सन ग अङ्ग्रेजी, अप्सन घ सेरोफेरो। यसको सही अप्सन रहेको छ अप्सन ख नेपाली। यसै गरी रहेको छ प्रश्न नम्बर 16, मानव विकासका सन्दर्भमा कुन सही छ? मानव विकासका सन्दर्भमा कुन सही छ? अप्सन क मानव विकास परिपक्वता कारणबाट देखा पर्छ। अप्सन ख परिपक्वता र सिकाइका कारणबाट मानव विकास देखा पर्छ। अप्सन ग मानव विकास निश्चित समय गएर रोकिन्छ। अप्सन घ मानव विकासको भविष्यवाणी गर्न सकिँदैन। यसको सही अप्सन रहेको छ अप्सन ख परिपक्वता र सिकाइका कारणबाट मानव विकास देखा पर्छ। यसै गरी रहेको छ प्रश्न नम्बर 17, सत्ययुगमा नेपाललाई के नामले चिनिन्थ्यो? सत्ययुगमा नेपाललाई के नामले चिनिन्थ्यो? अप्सन क सपोदेश, अप्सन ख मुक्ति सोपान, अप्सन ग तपोवन, अप्सन घ सत्यवती। यसको सही अप्सन रहेको छ अप्सन ख मुक्ति सोपान। यसै गरी रहेको छ प्रश्न नम्बर 18, धान उत्पादन बढी र कम हुने जिल्लाहरू कुन कुन हुन्? धान उत्पादन बढी र कम हुने जिल्लाहरू कुन कुन हुन्?
अप्सन क झापा र मुस्ताङ, अप्सन ख मोराङ र सुनसरी, अप्सन ग दाङ र बुटवल, अप्सन घ कञ्चनपुर र कैलाली। यसको सही अप्सन रहेको छ अप्सन क झापा र मुस्ताङ। यसै गरी रहेको छ प्रश्न नम्बर 19, नेपालमा उद्योग दिवस कहिले मनाइन्छ? नेपालमा उद्योग दिवस कहिले मनाइन्छ? अप्सन क मङ्सिर 1 गते, अप्सन ख मङ्सिर 5 गते, अप्सन ग मङ्सिर 9 गते, अप्सन घ मङ्सिर 11 गते। यसको सही अप्सन रहेको छ अप्सन ग मङ्सिर 9 गते। यसै गरी रहेको छ प्रश्न नम्बर 20, विक्रम सम्वत 2007 सालभन्दा अघि नेपालले दौत्य सम्बन्ध कायम गरेका मुलुकको नाम क्रमश कुन कुन ठिक छ? विक्रम सम्वत 2007 सालभन्दा अघि नेपालले दौत्य सम्बन्ध कायम गरेका मुलुकको नाम क्रमश कुन कुन ठिक छ? अप्सन क बेलायत, भारत, अमेरिका, फ्रान्स। अप्सन ख बेलायत, अमेरिका, फ्रान्स, भारत। अप्सन ग बेलायत, अमेरिका, फ्रान्स, भारत। अप्सन घ बेलायत, अमेरिका, भारत। यसको सही अप्सन रहेको छ अप्सन क बेलायत, भारत, अमेरिका, फ्रान्स। बेलायत, भारत, अमेरिका, फ्रान्स।